तिमी झोले भन्दै गाली गर्छौ होइन, तिमी झोले भन्दै गाली गर्छौ होइन, तिम्रो गाली हाम्रो लागि ताली हो। किनभने झोला बोकेकोमा हामी गर्व गर्छौँ, किनभने झोला बोकेकोमा हामी गर्व गर्छौँ। सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ, सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ। झोले भन्दै तिमी गाली गरिरहु, झोले भन्दै तिमी गाली गरिरहु, झोला बोकेर हामी थाक्नेवाला छैनौँ, चुक्नेवाला छैनौँ, झुक्नेवाला छैनौँ। यो झोलाभित्र तिम्रो आमाको एकल भत्ता छ, यो झोलाभित्र तिम्रो आमाको एकल भत्ता छ, तिम्रो मामाको वृद्ध भत्ता छ। हेर्दा कपडा देख्छौ होला तर कपडाको होइन यो झोला, हेर्दा कपडा देख्छौ होला तर कपडाको होइन यो झोला। असङ्ख्य आमाहरूको सपनाले बनेको छ यो झोला, लाखौँ बाहरूको पसिनाले बनेको छ यो झोला। झोले भन्दै तिमीले गरेको गाली हाम्रा लागि ताली हो, झोले भन्दै तिमीले गरेको गाली हाम्रा लागि ताली हो। त्यसैले तिमी झोले भन्दै गाली गरिराख, हामी यो झोला बोकिरहन्छौँ। झोलाभित्र किताब नै किताब छ, देश बनाउने योजना नै योजना छ, विकास र समृद्धिको खाका छ। यो झोलाभित्र किताब नै किताब छ, देश बनाउने योजना नै योजना छ, विकास र समृद्धिको खाका छ। 3 करोड नेपाली मिलाउने भाका छ। यो झोलाभित्र कालापानी लिपुलेख सहितको भूगोल छ। यो झोलाभित्र देशको सान मान र स्वाभिमान छ। यो झोलाभित्र दुईटा सूर्य र एउटा चन्द्र छ। दुईटा सूर्य एउटा चन्द्रको अर्थ बुझ्यौ? यो झोलाभित्र दुईटा सूर्य र एउटा चन्द्र छ। दुईटा सूर्य एउटा चन्द्रको अर्थ बुझ्यौ? के बुझ्थ्यौ तिमीले? दुईटा सूर्य एउटा चन्द्र बुझ्न पनि यो झोला बोक्नुपर्छ। दुईटा सूर्य एउटा चन्द्र बुझ्न पनि यो झोला बोक्नुपर्छ। तिमी झोले भन्दै गाली गर्छौ होइन, तिमी झोले भन्दै गाली गर्छौ होइन, तिम्रो गाली हाम्रो लागि ताली हो। तिमी झोले भन्दै गाली गर्छौ होइन, तिम्रो गाली हाम्रो लागि ताली हो। किनभने यो झोला बोकेकोमा हामी गर्व गर्छौँ, सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ। किनभने यो झोला बोकेकोमा हामी गर्व गर्छौँ, सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ। तिमीले सानो देख्यौ होला होइन यो झोलालाई? मन बुद्धि र चित्त सानो हुनेले सानै देख्छ यो झोलालाई। मन बुद्धि र चित्त सानो हुनेले सानै देख्छ यो झोलालाई। सानो छैन यो झोला। यो झोलाभित्र मेची महाकाली अटेको छ। सानो छैन यो झोला। यो झोलाभित्र मेची महाकाली अटेको छ। सानो देखियो होइन यो झोलालाई? यसमा 3 करोड नेपाली अटेको छ। सयौं जात जाति र भाषा भाषी अटेको झोला तिमीले चिन्दैनौ। सयौं जात जाति र भाषा भाषी अटेको झोला तिमी चिन्दैनौ। नेपालको इन्द्रेणी संस्कृतिले सजिएको झोलालाई तिमी चिन्दैनौ। यो झोला तिम्रो चाहिँ होइन, किनभने यो झोला तिम्रो चाहिँ होइन, किनभने तिमी यो झोलालाई गाली गर्छौ, तर 3 करोड नेपालीको साझा हो यो झोला। किनभने 3 करोड नेपालीको साझा हो यो झोला। यसैमा अटेको छ हिमाल, पहाड, तराई, नदी, नाला र खोला। त्यसैले झोले भन्दै तिमीले गरेको गालीको केही अर्थ छैन। तिमी गाली खोक्छौ, हामी झोला बोक्छौँ। तिमी गाली गरिरहन्छौ, हामी झोला बोकिरहन्छौँ। यो झोला देशको इतिहास हो, भूगोल हो, संस्कृति हो। यो झोला विकास हो, समृद्धि हो, उन्नति हो। सुखी नेपाली समृद्ध नेपाल कसले बनाउँछ? सुखी नेपाली समृद्ध नेपाल कसले बनाउँछ? यो झोलाले बनाउँछ। यो देशको राष्ट्रियता कसले बचाउँछ? यही झोलाले बचाउँछ। यो देशको राष्ट्रियता कसले बचाउँछ? यही झोलाले बचाउँछ। तर तिम्रो आँखाले यसलाई फगत झोला देख्छौ। तर तिम्रो आँखाले यसलाई फगत झोला देख्छौ।
तिमीले यसलाई निर्जीव निष्प्राण झोला देख्छौ, तर तिमीलाई थाहा छ, तर तिमीलाई थाहा छ यो झोलाभित्र 3 करोड नेपालीको चल्दै गरेको मुटु छ। यो झोलाभित्र 3 करोड नेपालीको चल्दै गरेको मुटु छ। यो झोलाभित्र यो देशको धड्कन छ। तिमी झोले भन्दै गाली गर्छौ होइन? तिमी झोले भन्दै गाली गर्छौ होइन? तिम्रो गाली हाम्रो लागि ताली हो, किनभने यो झोला बोकेकोमा हामी गर्व गर्छौँ, सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ। यसलाई कपडाको झुत्रे झोला देख्छौ तिमी, यसलाई कपडाको झुत्रे झोला देख्छौ तिमी, तर यो झोलाभित्र अग्लिँदै गएको हिमाल छ। तर यो झोलाभित्र अग्लिँदै गएको हिमाल छ, हरियो पहाड छ, तराईको उर्वर फाँट छ। तिमीलाई एकै वाक्यमा भनिदिन्छु, यो झोलाभित्र देश छ, त्यो देशको नाम नेपाल हो। नेपाल अट्ने झोला यही हो, तिमीले गाली गर्ने झोला यही हो। तिमी झोले भन्दै गाली गर्छौ होइन? तिमी झोले भन्दै गाली गर्छौ होइन? तिम्रो गाली हाम्रो लागि ताली हो, किनभने यो झोला बोकेकोमा हामी गर्व गर्छौँ, सान मान र स्वाभिमान साथ यो झोला बोक्छौँ। देश बनाउने आधार यही झोला हो, देश बनाउने आधार यही झोला हो, सुखी नेपाली बनाउने औजार यही झोला हो, समृद्ध नेपाल बनाउने मन्त्र यही झोला हो। देश बनाउने आधार यही झोला हो, सुखी नेपाली बनाउने औजार यही झोला हो, समृद्ध नेपाल बनाउने मन्त्र यही झोला हो। सुखी नेपाली समृद्ध नेपालको स्वाद अलिकति भए पनि चाखिरहेको छौ, तैपनि यो झोलालाई गाली गरिरहेको छौ। तिमीले सुखी नेपाली समृद्ध नेपालको स्वाद अलिकति भए पनि चाखिरहेको छौ, तैपनि यो झोलालाई गाली गरिरहेको छौ। तिमी झोले भन्दै गाली गरिरहौ, झोला बोकेको हामी गर्व गरिरहन्छौँ। गर्व किन गर्दैनौँ? अवश्य गर्छौँ। गर्व किन गर्दैनौँ? अवश्य गर्छौँ, किनभने यो झोला बोक्ने स्वतन्त्रता पाउन हजारौँले ज्यान आहुति दिएका छन्, हजारौँले जेलनेल भोगेका छन्। यो झोला बोक्ने स्वतन्त्रता पाउन हजारौँको सिन्दुर पुछिएको छ, हजारौँले टुरो बन्नु परेको छ। झोले भन्दै गाली गर्छौ होइन तिमी? अझै झोले भन्दै गाली गर्छौ होइन तिमी? याद राख, तिमीले हामीलाई गाली गरिरहेको छैनौ, यो देशको गौरवमय इतिहासलाई गाली गर्दैछौ। तिम्रो गालीले नेपालको सुनौलो भविष्यलाई लात हान्दैछ। झोले भन्दै गाली गर्छौ भने गरिरहु, तर याद गर। झोले भन्दै गाली गर्छौ भने गरिरहु, तर याद गर, यो त्यही झोला हो, यो त्यही झोला हो जसले तिमीलाई मनपरी बोल्ने स्वतन्त्रता दिलाएको छ, गाली गर्ने स्वतन्त्रता दिलाएको छ। तिमी झोले भन्दै अरूलाई मनपरी भन्छौ नि, तिमी झोले भन्दै अरूलाई मनपरी भन्छौ नि, यो झोला तिम्रो हजुरबुवा हजुरआमा हो, यो झोला तिमी स्वयं हो, यो झोला तिम्रो सन्ततिको भविष्य हो। हामीले यो झोला बोकेनौँ भने, हामीले यो झोला बोकेनौँ भने, हामीले यो झोला बोकिदिएनौँ भने, हामीले यो झोलाको रक्षा गरिदिएनौँ भने तिमीले बोल्ने स्वतन्त्रता गुमाउनेछौ, तिमीले लेख्ने स्वतन्त्रता गुमाउनेछौ, यो देश मेरो भन्ने स्वतन्त्रता गुमाउनेछौ। तिमीले बोल्ने स्वतन्त्रता गुमाउनेछौ, तिमीले लेख्ने स्वतन्त्रता गुमाउनेछौ, यो देश मेरो हो भन्ने स्वतन्त्रता गुमाउनेछौ। त्यसैले झोले शब्द तिम्रा लागि गाली हो, त्यही शब्द हाम्रा लागि ताली हो। तिमी झोले भन्दै गाली गरिरहु, तिमी झोले भन्दै गाली गरिरहु, हामी यो झोला बोकिरहन्छौँ। तिमी झोले भन्दै गाली गरिरहु, हामी यो झोला बोकिरहन्छौँ, यो महान झोलामा गर्व गरिरहन्छौँ। तिमी झोले भन्दै गाली गरिरहु, हामी यो झोला बोकिरहन्छौँ। तिमी झोले भन्दै गाली गरिरहु, हामी यो झोला बोकिरहन्छौँ, यो महान झोलामा गर्व गरिरहन्छौँ, यो महान झोलामा गर्व गरिरहन्छौँ। धन्यवाद।